यो कुको विरुद्धमा यत्रो लाखौँ लाख सदस्य भएको पार्टी यो कुबाट देशलाई बचाउन किन असक्षम भयो त? एकछिनलाई उनीहरूकै भाषाको त्यही त एक्ज्याक्टली हो।
आफ्नै पार्टी कार्यालय, आफ्नै गाउँको पार्टी कार्यालय, वार्डको पार्टी कार्यालय बचाउन सकेन।
अब संसारमा यस्ता एक दुईवटा घटना छन्, जस्तो भेनेजुएलामा चाहिँ हुगो चावेज हुँदाखेरि विशाल यस्तै कु भएको थियो। सेनाले त हुगो चावेजलाई 24 घन्टा बन्दी नै बनाएको थियो, सेनाले नै बनाएको थियो, हेर्नुहोस् है। तर त्यो के भयो भने हुरुरुरु त्यो घटना बाहिर आउने बित्तिकै यो लेभलको तपाईँको सोसियल मिडिया पनि थिएन, एक कान दो कान तिन कान हुँदै त्यो घटना बाहिर आएपछि लाखौँ लाख मान्छेहरू सडकमा आए र त्यस पछाडि सेनाको एउटा कु गर्न नचाहने तब्काले हुगो चावेजलाई रेस्क्यु गरौँ, त्यो यो सडकको मान्छेको लाखौँ लाख मान्छे देखेपछि भनेको के छ भने तपाईँको सङ्गठन दुरुस्त छ भने सङ्गठनमा जस्तो उदाहरणको लागि सङ्गठन पार्टी अध्यक्षलाई या प्रधानमन्त्रीलाई आपत पर्दा त्यो सिङ्गो आएन किन भन्ने प्रश्नमा चाहिँ एमाले एकदम गम्भीरताका साथ सोच्नुपर्छ, काङ्ग्रेसले पनि सोच्नुपर्छ, किन सरकारमा त ऊ दुईवटा छन्, मूल मूल सरकारका शक्तिहरू त ऊ छन्। जस्तो नेपाली काङ्ग्रेसको सदस्य सङ्ख्या कति हो एकछिनलाई भन्नुहोस् न, काठमाडौँमा मात्रै कति छन् एकछिनलाई भन्नुहोस् न, होइन? अनि यत्रो लाख प्लस सदस्य भएका पार्टीहरू चाहिँ यस्ता चिजहरूबाट पार्टी राज्य सरकारलाई बचाउन सक्दैन भने अब उनीहरूको पर्फर्मेन्स यहाँ चाहिँ प्रश्न गर्नुपर्ने।
तपाईँले भने जस्तो भूराजनीति भन्नु र यो सबै विदेशीको षड्यन्त्र देख्नुमा त फरक छ नि त।
फरक छ भूराजनीतिको कन्टेक्स्टमा, भूराजनीतिको आधारमा होइन, भूराजनीतिको आधारमा चाहिँ यो सब चिजहरू बन्छन् के। आधार भन्नु र त्यसले निर्णायक भूमिका खेल्छ भन्नु फरक छ नि त, होइन र? मैले बुझाउन सक् कसैले पनि
एमाले त करिब करिब यसलाई त विदेशीको षड्यन्त्र र यहाँ जो छन् यी सबै मतियार भएको भन्ने निष्कर्ष निकाल्नतर्फ उन्मुख छ।
हो। अब ल एमालेको त्यो निष्कर्षलाई मान्ने हो भने पनि एकछिनलाई मानौँ तपाईँ छलफलको लागि कसैको पनि, त्यो त देउवाजीले पनि भनिसक्नुभयो होइन र? एकदम जेन्टलम्यान उहाँको कतिवटा पोइन्ट थियो, 12वटा कतिवटा पोइन्टमा भद्र पोइन्टहरूमा चाहिँ त्यसरी आएको थियो न्युज, उहाँले पनि त्यो त भन्नुभएको छ। विदेशीको हस्तक्षेप छ भने त एनजी के अरे यो हाम्रो यङ जेनेरेसनले पनि भनेको छ, जेनजीले पनि होइन, यो त अब कसैले इन्कार गरेको छैन सामान्यतया। तर तपाईँले भन्दै गर्दा जस्तो नेकपा एमाले या अरू कसैले पनि यसलाई यो विदेशीको हस्तक्षेप भन्दै गर्दा उनीहरूले जवाफ दिनुपर्ने कुरा चाहिँ के भने यो विदेशीको हस्तक्षेप हुने प्रक्रियामा सिङ्गो नेकपा एमाले, नेपाली काङ्ग्रेस या अर्को कुनै माओवादी, अर्को कुनै पार्टीले यसको प्रतिरोध किन गर्न सकेन भन्ने प्रश्न चाहिँ अर्को अब हामीले गर्ने प्रश्न हो क्या। म चाहिँ त्यो प्रश्नमा बढी इन्ट्रेस्टेड छु क्या। तर उमेरको हिसाबले नेतृत्व परिवर्तन गर्नुपर्छ या पर्दैन भन्ने भन्दा पनि यो प्रश्नमा चाहिँ पार्टीहरू गए भने नि जसले यो प्रश्नलाई स्थापित गर्यो त्यो नेता हुने हो नि त सर। त्यसैले विदेशी हस्तक्षेप थियो कि थिएन भन्ने कुरामा त अब क्लियरै छौँ नि हामी, होइन र? भू राजनीति थियो कि थिएन भन्ने कुरामा त लगभग हामी क्लियर छौँ नि। अब हुने रहेछ, नेपालमा पनि भयो।
संसारभरि हुने रहेछ, हुने रहेछ। हामीले 30को 70को दशकदेखि त भन्यौँ त,
होइन, 70को दशकदेखिको मैले एउटा इतिहास गराएको, त्योभन्दा अगाडि पनि छन् कि
अगाडि त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त्यसकै प्रतिबिम्ब त हो।
दोस्रो विश्वयुद्ध कोलोनाइजेसनको इतिहास सारा कुरा त यो भूराजनीति होइन र भनेपछि तपाईँले यो पाटोमा नि भूराजनीति भनेर मात्रै हुन्छ, हाम्रा नेताले यसो गरेका छन् भन्यो भने चाहिँ भन्नु न यो भूराजनीति हो अनि हाम्रा नेताले यसो गरे भन्नुभयो भने चाहिँ अब तपाईँसँग राम्रो पिक्चर आयो क्या। तर यो चाहिँ छोड्ने अनि यही नेता र पार्टीहरूलाई मात्रै गाली गर्नुभयो भने अब के हुन्छ भने यो भूराजनीतिको पाटोले खेलेको, हाम्रा विरुद्ध खेलेको जे चिज छ नि त्यो चिजलाई तपाईँले इग्नोर गर्नुभयो भने समस्या
भूराजनीतिले ल्याएको प्रभाव र त्यसको बतासको घनत्वलाई महसुस गर्न नसकेका कारणले यिनीहरू यस्तो भर्न भ्याउँदो हो नि त।
नसकेको कारण। र अर्को कुरा के छ भने त्यो भूराजनीति तपाईँको हरेक पार्टीभित्र त्यो इन्टेलेक्चुअल्सको ठुलो हिस्सा हुनुपर्छ कि यो थाहा पाउनलाई। त्यस्तो त छैन नि त, छ र कुनै पार्टीमा? मलाई बताउनुहोस् त। यो भूराजनीतिको
तिनीहरूलाई त पस्नलाई झन् ढोका साँगुरो साँगुरो हुन थालेछ।
बनाइएको छ, तिनलाई उडाइन्छ त्यहाँभित्र, मान्छे चाहिँ पढ्यो भने बौलाउँछ भन्नेसम्म भनिन्छ। तपाईँले यहाँ बुझ्दाखेरि मैले तपाईँलाई यही भन्दैछु क्या। अब अघि मैले भने नि तपाईँ 10 लाख पार्टी कार्यकर्ता सदस्यहरू भएको पार्टी चाहिँ यस्तो हुँदाखेरि के गर्छ त्यो पार्टीले यदि त्यो पार्टी जीवन्त छ भने?
तपाईँले अघि युगो चावेजको प्रतिरक्षा गरे जस्तै आउँछ।
यो मैले भेनेजुएलाको कुरा फेरि आउँछ होला, कतै आउँछ नि। भारतमै पनि त त्यो चाहिँ नि तपाईँको तलपट्टि केरलामा सरकार हटाइएको थियो सुरुमा वामपन्थीको, अनि सडकमा मान्छेहरू आए, विपक्षमा पनि आए, पक्षमा पनि आए, त्यहाँबाट त्यसको कोर्स चेन्ज भयो। यो त चिज चाहिँ तपाईँलाई अनौठो लाग्ला। चाइनामा चाहिँ तपाईँ 5-7 वर्षमा जस्तै एउटा स्ट्याटिस्टिक्स पढाएको थिएँ, 92,000 प्रदर्शनहरू भए र हरेक प्रदर्शनमा चाइनिज सरकारले केही न केही पोलिसी परिवर्तन गरेको छ भने किसान र मजदुरको आएर क्या तपाईँ पत्याउनुहुन्छ 90,000 92,000 एउटा त्यस्तो देशमा प्रदर्शन हुनु, शान्तिपूर्ण हुनु र मान्छे नमारिने कुरा।